पाएर मात्रै आजसम्म बाँचिरहेका छौँ। यो शरीरले त हामीलाई सेवा गर्न दिँदैन, तर पनि परमेश्वरको सामर्थ्य र अनुग्रह चाहिँ काफी भएकोले मात्र। र हाम्रो सर सल्लाह प्रभु दासहरू आइदिनुहुन्छ। म चाहिँ आउनु पाएको थिइनँ। पहिला सेवा घर बनिँदै गर्दाखेरि आएँ, त्यहाँदेखि सेवा घर बनिसकेर यहाँ युथको सेवा भयो, त्यति बेला आएँ। त्योभन्दा अगाडि सेवा घर बनिनुभन्दा अगाडि यहाँ पारी भाडाको घरमा हुँदाखेरि सेवामा त होइन, त्यहाँ चाहिँ सङ्गति गर्न कहीँबाट आउँदाखेरि प्रार्थना गरेको हुन चाहेको थिएँ। त्यसपछि सेवा घर बनाउने बेलामा के को सघाउनु बसेर भन्ने भयो, मैले भनेको मात्रै भयो, मैले पुरा गर्न सकिनँ। अनि प्रभुले मैले क्षमा गरेको हुन्। तर यस प्रकारले धेरै बात त्यो मेरो त होइन, तर मलाई त्यो ख्याल आयो क्या। भजन सङ्ग्रह 16 को 3 पद कृपया पढिदिनुहोस् न। हजुर।
पृथ्वीमा भएका पवित्र जनहरू,
पृथ्वीमा भएका पवित्र जनहरू,
उनीहरू चाहिँ उत्तम जनहरू हुन्,
मेरो चाहिँ उत्तम जनहरू हुन्,
उनीहरूमा नै मेरो पुरा आनन्द छ।
उनीहरूमा मेरो पुरा आनन्द छ। अनि यति देख्दा हामी टिस्टामा एक्लो छैनौँ, तर एकदम एक प्रकारको आनन्द बढिरहेको छ, एक प्रकारको। र मेरो विषय चाहिँ अर्कै हो, त्यो पनि आनन्द बढ्ने विषय नै हो। अनि प्रभुको दासहरूले यसरी भिजिट गर्दै जाँदा, भिजिट गर्नु नपाउँदा, त्यो ठाउँमा नपाउँदा मण्डलीको खोजी खबर लिएको कुराहरू याद आउँछ क्या। लकडाउनले हामीलाई विच्छिन्न बनायो, तर हाम्रो विश्वास तोड्न सकेन। आफ्नो आफ्नो जग्गामा सेवा गरिरहेको छौँ। त्यति बेला म त्यो वचनै पढिबस्थेँ, अनि कहीँबाट सेवा गरौँ भन्ने सल्लाह आउँथ्यो, त्यही सेवाहरू गरिरहन्थेँ कि आज पनि त्यही कुरा याद आयो। पहिलो थेसलोनिकीमा आउनुहोस् न ल, अलिकति मैले भनिहालेँ, मेरोमा त्यस्तो वचन गर्ने वचन प्रकाश पनि मेरोमा छैन। प्रभुले जे दिनुहुन्छ त्यही नै बाँडचुँड गर्छु। पहिलो थेसलोनिकी 1 अध्यायको कृपया 3 पद पनि पढिदिनुहोस् न ल।
हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूको विश्वासको काम,
हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम
प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको
प्रभु ख्रीष्टमा भएको आशाको धीरज
आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
निरन्तर सम्झना गर्दछौँ। आउनुहोस्, हामी थोरै प्रार्थना गरौँ ल। अत्यन्त प्रिय अनुग्रहकारी बिन्ती प्रार्थना धन्यवाद सहित प्रभु ख्रीष्टको महिमित नाममा राख्छौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल, मैले भनिहालेँ अघि, मेरोमा त्यस्तो प्रकारको ठुलो वचन पनि छैन, केही पनि छैन। प्रभुकै अनुग्रहमा बाँचेको एउटा दुर्बल व्यक्ति मात्रै हो। कसरी बाँचेको भन्नुपर्दा हाम्रो सन्तान चाहिँ पुरा पूजापाठ गर्नेहरू, बाजे झाँक्री एकदमै गाउँघरमा बिमार भयो भने बाजेकोमा आउँथ्यो, अलिकति केही बाजेले दिँदा बाजेलाई भेट्दा पनि बिमारीहरू जाति भइहाल्थ्यो, त्यस्तो प्रकारको थियो। तर 1 वर्ष 4 महिनामा सन्तान सबै सक्यो। यो 1972-73 को कुरा हो। त्यस्तो पूजापाठ गर्नेले पनि घर पाएन, मृत्युमा जानै पर्यो। अरूलाई बचाउने आफैहरू पनि गए, सन्तान पनि लगे। उब्रेको मेरो बाबा अनि म, एउटा बहिनी र एउटा भाइ थियो, त्यो भाइ पनि त्यही अवधिमा गइहाल्यो, 5 वर्ष तिनजना। यस प्रकारले त्यो 8वटा मृत्यु हुँदाखेरि त्यो बाउको मन चाहिँ कस्तो भएको थियो होला, है? कस्तो अवस्थामा थियो होला? 8-8वटाको मृत्युले गाँजेको अवस्थामा एउटै मृत्युले मान्छेलाई थला पारेको हुन्छ, पागल सरह हुन्छ प्रभु नपाउनेहरू। तर 8-8वटा त्यही अवधि चाहिँ हाम्रै बाटो भएर माछा मार्नु जानेहरू बडा काकाहरू हुनुहुन्थ्यो। एउटा लाप्चे अङ्कलले हाम्रो बाउ चाहिँ घरको माइला भएकोले गर्दा, माइला तेरो सन्तान त सबै सक्यो, अब के गर्छ, प्रभु येशूलाई विश्वास गर, सायद तँलाई अनुग्रह हुन्छ होला, अब त सकिँदैन होला भनेर त्यति मात्र आपाङ अङ्कल भन्थ्यो, कसैले औजी भन्थ्यो लाप्चे भाषामा के के। त्यति बेला म चाहिँ 13 वर्षको थिएँ, मेरो बहिनी 9 वर्षको थियो। अनि बेलुका खानापिना खाइसकेर बाउले हामीलाई राखेर अब हामीले सब धर्मकर्म छोडेर प्रभु येशूलाई विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। यसो भन्नुभयो। स्कुलमा हामीलाई कता कता प्रभु कुरा त सुनाउँथ्यो र चासो त लाग्थ्यो, तर मनमा थिएन त्यस्तो कुराहरू। एक प्रकारको आनन्द भयो, अब हामी क्रिस्चियन हुने रहेछौँ भनेर। के किन भयो भयो अब त्यो चाहिँ, अनि कसरी भयो प्रभु जान्नुहुन्छ। त्यहाँदेखि हाम्रो एलसेदाईबाट टिस्टामा त सधैँ प्रचार हुने ठाउँमा सालै पछि, अन्त त्यो क्रिस्चियनहरूले दिएको ट्र्याक्ट चाहिँ अब खरको घर थियो, माथि बाँसको चेपमा, खर र बाँसको चेपमा राखेको निकालेर पढ्दाखेरि चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कोही नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस् भनेको कुरा र आफ्नो घटना त्यहाँ चाहिँ सकिएको बेलामा नाश नहोस्, अनन्त जीवन पाओस्, यो के हो त भनेर खोज्दै जाँदा फेरि अर्को पत्री यता पल्टाउँदा उता पल्टाउँदा विश्वासीहरूले दिएको ट्याक्स त थापेर कुनातिर घुसार्ने उनको आदतै थियो। ऊ पनि एउटा धर्मावलम्बी, सबै कुराको किताबहरू पढ्ने, गीता रामायण देवी भगतहरू केही नछोड्ने, लाई एउटा ट्याक्स त केही जस्तो नलाग्ने हालिराख्ने। अन्त यसरी दजाएछ। दजाउँदाखेरि एक जग्गा फेरि पाएछ, यूहन्ना 1:12 पद पढिदिनुहोस् त। यूहन्ना सुसमाचार 1:12 पद।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो,
हजुर, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि 3:16 पनि पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँ विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
उसले अनन्त जीवन पाओस्। त्यहाँदेखि त उज्यालो हुनु भ्याएन रहेछ। अब यो कुराको खोजी गर्नु पऱ्यो भने त्यो खोजाडीमा लाग्दा लाग्दाखेरि बल्ल एकजना साथी पाएछ, हाम्रो पावल दाजु भन्ने क्या, ऊ पनि त्यस्तै भौतारिएर क्रिस्चियनै साँचो ईश्वर खोजिरहेको बेलामा, साँचो सत्यता खोजिरहेको बेलामा दुईजना ठक्कै मिलेछ। त्यहाँदेखि चाहिँ प्रभु येशूलाई आफै ग्रहण गरेर त्यो सत्यताको खोजीमा जाँदै गर्दाखेरि कसैले ग्रहण गर्नुपर्छ भन्ने सल्लाह पनि पाएन। त्यति बेला त त्यो समयमा 1972-73 समयमा क्रिस्चियनहरूलाई दबाउ थियो, हामी जान्दछौँ, हाम्रो घरमा अब त्यसै निसन्तान भएको, अब पानी काटेको नि आउजाउ बन्द भयो, सबै बन्द भयो। त्यसो भयो। हाम्रो दाजुले अब अलिकति अजात बिहा गरेको हुँदा उसलाई पनि जातबाट काटेको अवस्था, काट्दा काटिन्छ काटिँदैन नि है, उहाँको छोरा त कान्छा छोरा मसँगै आएको छ। त्यस्तो अवस्थामा उनीहरूले सच्चाइको खोजी गर्दा सेनाई चर्चमा सङ्गति भयो। सेनाई चर्चमा 3 वर्ष कि 4 वर्ष मात्रै हाम्रो बाउले गर्यो, एल्डर भयो, जानेको केही पनि छैन। त्यहाँदेखि एलसेदाईबाट दिदीबहिनी दाजुभाइ भिजिट गर्दै जाँदा उनीहरूको साँचो परमेश्वरको वचनको खोजीमा जानेलाई जहाँ पनि उपाय हुन्छ, त्यहाँदेखि प्रबन्ध भएर 1986-87देखि एलसेदाईको सङ्गति गरेँ। म चाहिँ धेरै पछाडि हो। त्यस प्रकारले त्यो खोज्दै जाँदाखेरि मृत्युदेखि बचाउने चाहिँ प्रभु यीशु मसीह मात्रै हुँदछ। सारा संसारको ईश्वरले मुक्ति दिँदैन भन्ने कुरा मैले प्रचार गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ म ल्याउने गर्छु। संसारमा 33 कोटी देवी देवता थिए अरे, म पनि थियो होला भन्थे, पूजै गर्थेँ नि हामीले पनि। 33 कोटी देवी देवता हाम्रोमा 8वटा लास निक्लिँदाखेरि त्यो एउटै देव पनि आएन। अनि बाउले बाइबल पढ्नु सुरु गरेपछि प्रभु येशूले ती 33 कोटी देवी देवहरूको आत्मा खाने, उनीहरूको ज्यामरस भन्छ, हामी मृत्युको दूत भन्छ, कुल्ची मिल्ची पारेको त्यो पद पाउँदाखेरि एकदमै आनन्दले उफ्रेको कुरा छ। आनन्द भएको, अब हामी मर्दैनौँ, पक्का हामी मर्दैनौँ, हामी स्वर्ग जान्छौँ, स्वर्ग हाम्रो लागि छ भन्ने प्रमाण चाहिँ त्यो वचनद्वारा पाएको कुरा छ। अनि यता 33 कोटी देवी देवको सेवा गर्नेहरूलाई सोद्धाखेरि खै कहाँ छ त, मरेपछि के हुन्छ भनेर पण्डितहरूलाई खोज्दाखेरि कल्याण हुन्छ सम्मान मात्र भने के को कल्याण हुन्छ भनेन। मैले पनि पछि सोध्थेँ। अनि त्यो कुराले मनमा उयो चलिरहन्थ्यो। अनि 33 कोटी देवी देवहरूको आत्मा चाहिँ कता गयो भनेर मैले खोजाडी गर्दाखेरि शिलापत्थर भए भनेर भने। मलाई सन्तोक लागेन, कसरी मान्छेको आत्मा चाहिँ शिलापत्थर हुन्छ, त्यो देवहरूको त झन् नहुनुपर्ने भने। अनि कसरी शिलापत्थर भयो त, हुन सक्दैन भनेर मलाई एकदम मनमा लागिरहन्थ्यो। अनि तिनीहरूको आत्मा कहाँ गयो? शिलापत्थर भयो। अनि प्रभुलाई विश्वास गर्नेहरूको आत्मा त शिलापत्थर हुँदैन, प्रभु पनि हुनु भएन। प्रभुले त त्यो मृत्युको दूतलाई जितिदिनु भयो र मृत्युको दूतलाई जित्ने प्रभुलाई हामीले ढिलो पाएछौँ भनेर हाम्रो बाउले भन्नुहुन्थ्यो। र हामी चाहिँ मृत्युको दूतलाई पनि जितेर स्वर्गमा हामीलाई जीवनको पुस्तकमा नाम दिएर पनि उहाँसँगै राज्य गर्ने सन्तानको बनाउनु भएको रहेछ त। यो कुरा चाहिँ पछिबाट बुझेर ती क्रिस्चियनहरूले पनि बताएन। हेर्नुहोस्, त्यस्तो मान्छे धोका पर्छ हो। अनि जब यो कुरा पाएपछि पक्का प्रमाण भयो। पहिलो कोरिन्थी 15 अध्यायमा आउनुहोस् न ल, यो उसको लागि मात्रै वचन कसबाट आइगयो। 15को तपाईँले पढिदिनुहोस् 55 पदलाई त।
हे मृत्यु,
हे मृत्यु
तेरो खिल कहाँ छ?
तेरो खिल कहाँ छ?
हे चिहान, तेरो विजय कहाँ छ?
हे चिहान तेरो विजय कहाँ छ?
अनि मृत्युको खिल पाप हो, अनि पापको शक्ति व्यवस्था हो।
मृत्युको खिल पाप हो। पापको शक्ति व्यवस्था, मान्छेलाई व्यवस्थाको धर्म कर्मले चाहिँ त्यस्तो बेहालत बनाउँदो रहेछ। अनि कसैलाई पनि छोड्दैन रहेछ। तर प्रभु यीशुले त त्यो मृत्युको लाई दूतलाई त कुल्ची मिल्ची पारेर अब भन्नुभयो है, ए चिहान, ए मृत्यु तेरो खिल कहाँ छ, ए चिहान तेरो विजय कहाँ छ भनेर उल्टा भयो। अनि प्रभु यीशुलाई यो घरभन्दा ठुलो ढुङ्गाले थिचेको इतिहास छ, उनको इतिहास है। तर उहाँको अनुयायी, उहाँकै आमा उहाँको स्थान जाँदाखेरि त्यो ढुङ्गा पल्टिरहेको छेउमा र कात्रो मात्रै भएको, अनि दूतहरूले उहाँ त स्वर्ग जानुभयो भन्ने कुराको प्रमाण चाहिँ जिउँदो छ। अनि उहाँ स्वर्ग जाने प्रभुले आज तपाईँ र मेरो आत्मालाई पनि सुरक्षित राख्नुभएको छ। अनि ढुक्कै लाग्छ क्या, ढुक्कै लाग्छ। त्यहाँदेखि उसो अशान्तिमा पर्नु परेन, ढुक्कै भयो नि त अन्त। अनि प्रभु यीशुले चाहिँ त्यो मृत्युको दूत 33 कोटी देवी देवताको आत्मा अनि सारा संसारको आत्मालाई नाश गर्ने नरक लानेलाई चाहिँ प्रभु येशूलाई विश्वास गर्दाखेरि चाहिँ ती सबै नरकदेखि बाँचेका कुराहरू जिउँदो प्रमाण छ। अनि हामी ढुक्कै हुनु पर्दैन र यो कुरा हामीले पाएको छौँ। अनि उनीहरूले रीतिथिति जस्तो जेसुकै गरे तापनि त्यो मृत्युलाई दिँदैन। अनि हामीलाई धोका लागेको कुरा अगाडि नै प्रभुलाई विश्वास गरेको भए ती हाम्रो सन्तानहरू सबै बाँच्ने थिए, नरक जाने थिएन। उनीहरूको आत्मा पनि स्वर्ग, सबै स्वर्गमा। यस्तो प्रभुलाई हामीले पाएको हुनाले, यस्तो प्रभुलाई पाएको हुनाले त्यस प्रकारले गर्दा त्योदेखि उताको जुन आजसम्म प्रभुले डोराइराख्नु भएको छ। अनि क्रिस्चियन त भयो, म पनि अल्मलिएँ, बाउ त भयो एल्डर, तिमी चाहिँ बस्नुपर्छ अलिक दिन भनेर मलाई 6-7 वर्ष अल्मल्याए। अनि त्यो एल्डर पद पनि मलाई दिने भयो। झन् है 600-700 रुपियाँ पाउँदाखेरि त म रमाउने भएँ, म अल्मलिरहेको थिएँ। 1994 जुलाई महिना 5 बजी 5:30 बजी हाम्रो यो टिस्टा हस्पिटलमा जोसेफ दाजुले वचन सुनाउँथ्यो। सङ्गति चाहिँ गर्दै थियो, एल्सदाईको पनि गर्ने, यताको पनि गर्ने, दुईपट्टि नाता। हाम्रा पापहरू हामी छलफल गरौँ, सिन्दुरे रङको गाढा रातो रङका भए तापनि हिउँ जस्तै सेता हुनेछ भनेर चाहिँ वचन सुनाउँदै जाँदाखेरि त्यति बेला चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ। मैले ग्रहण गर्दा 8-9 जनाले ग्रहण गरे। साथीभाइहरू त्यस्तै, म जता गएँ त्यतै जाने, मैले जे गरेँ त्यही गर्ने। अब उनीहरूले त्यो विश्वास कस्तो विश्वासमा ग्रहण गरे। मैले त्यस प्रकारले यशायाह 1:18 पढिदिनुहोस् न। त्यस प्रकारले यो साँचो मण्डलीमा प्रभुलाई ग्रहण गरेर फर्केको समय मेरो 1994 जुलाई महिना बेलुकी 5:30 बजी हो।
परमप्रभु भन्नुहुन्छ, अब आऊ र हामी आपसमा तर्क वितर्क गरौँ।
परमप्रभु भन्नुहुन्छ, अब आओ हामी आपसमा तर्क वितर्क गरौँ, तिमीहरूका पापहरू
तिमीहरूका पापहरू सिन्दुरी रङका भए तापनि
सिन्दुरे रङका भए तापनि
ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्।
हिउँ जस्तै सेता हुनेछन्, गाढा भए तापनि उन जस्तै सेता हुनेछन्। पाप कहिले हुन्छ, तर प्रभु येशू मसीहको अब विश्वास गर्दा त्यो सबै पाप क्षमा भएपछि चाहिँ हाम्रो हृदयहरू चाहिँ परिवर्तन भएर त्यस्ता हुने रहेछन्। ढुक्क लाग्यो त्यहाँदेखि। त्यहाँदेखि आजको दिनसम्म प्रभुदेखि टाढो हुनु परेको छैन। परिस्थिति आयो जीवनमा, परिस्थितिले गाँच्दै लग्यो। अनि 1995 सालमा मैले बप्तिस्मा लिन्छु भनेको थिएँ, मेरो बप्तिस्मा रोकिदियो। किन रोक्यो होला भनेको त सेवा सङ्गति म जाँदै थिएँ। 1995 सालमा चाहिँ पञ्चायत इलेक्सन, यो के भन्छ गोर्खाल्यान्डको आन्दोलन सकेर त्यति बेला सुरुवातमै 1995मा पञ्चायत भोट सुरु हुने भयो। अनि मलाई साथीहरूले हुच्चाएर पञ्चायत भोटमा नोमिनेसन फाइल गर्नुपर्छ भनेर कालिम्पोङमा पनि गरेर आएको त घरमा बाउले पुरा करायो, तैँले नगर्ने काम गरिस् भन्छ। हाम्रो इमानुएल सरले पनि त्यसै भन्छ, तिमीले नगर्ने काम गर्यौ। अनि भोटमा पनि हारे, नोक्सान पनि भए। अनि निराश भइरहेको प्रभु दासहरू आएर मलाई सम्झाउने कामहरू गरे। पछि फेरि सङ्गति गर्दै गएर यो 95 साल सेप्टेम्बर महिनामा बप्तिस्माको सेवा थियो। मेरो बप्तिस्मा त रोकिदियो बडाहरूले। एकदम खुसी भएर सङ्गति गर्दै गएर बप्तिस्माको लागि तयारी हुन्छु, अब नयाँ जीवन म सुरु गर्छु, अब चाहिँ म संसारको साथीभाइ हरेक कुरालाई म फर्केर हेर्दिनँ भनेर प्रण पनि गरेको छु। अनि अलिक दिन प्रार्थना गर ल भनेर पञ्चायत बडाले भन्नुभयो। दानियल अङ्कल त बप्तिस्मा दिनु रेडी थियो, मलाई तयारी हुनु, लुगाहरू लिएर आउनुसम्म भनेको शनिबारको दिन लुगाहरू पनि लिएर गएको छु। तर सबै बप्तिस्मामा 17-18 जना फालिक लाग्यो। अन्त तिमी चाहिँ अलिक प्रार्थना गर्नुपर्छ भने म निराश भएँ। अब ठिकै छ, नहोस्, अब लिँदिनँ पनि भने। सङ्गति पनि जानु छोडेँ।
सङ्गति पनि जानु छोड्दै। त्यहाँदेखि फेरि 1997 सालमा फेरि बप्तिस्माको हामी मेसेडोनिया जाँदै थियौँ। अनि त्यहाँदेखि फेरि बप्तिस्माको कुरा सुरु भयो, समय आयो। त्यति बेला चाहिँ बडाले बोलाएर अब ठिक छ तिमी लिन सक्छौ भन्नुभयो। अनि मैले बप्तिस्मा लिएँ 1997 सेप्टेम्बर महिना 22 तारिक शनिबार। अब यस्तोहरू चाहिँ राख्नुपर्छ प्रिय प्रभु दासहरूले सोध्छ, म सोध्छ, सोध्दो रहेछ, अब यो भुल्नु हुँदैन भनेर कसैले ग्रहण गराउनु चाहँदाखेरि पनि यो चाहिँ लेखेर राख्नु है भनेर चाहिँ भनिदिन्छु म क्या। अनि त्यति बेला बप्तिस्मा दियो मैले, साँच्चै एकदम काम पनि भयो, हृदयमा आनन्द भयो। अनि मैले फर्केर हेर्दा पहिला त मलाई रिस उठिरहेको थियो, मेरो बप्तिस्मा किन भएन, मन दुखिरहेको थियो। सबको हुँदा म मेरोमा चाहिँ प्रभुको दासहरूले के पायो भनेर मैले सङ्गति जानु छोडेको थिएँ। अगर मलाई सोद्धाखेरि पनि अमीर बडाले तिमीलाई सोध्दैछ, सोधिरहोस्, यस्तो खालको जवाब दिन्थेँ। फेरि कसैले पावल अङ्कलले सोध्दैछ, सोधिरहोस्, तिनीहरू गरोस्, तिनीहरू स्वर्ग जाओस्, तिनीहरू नै जाओस्, म ठिकै छ भन्दिनँ भन्थेँ। ठिक त थिइनँ म, सबै कुरामा ठिक थिइनँ। अनि मलाई सोधिरहने दरकार पनि छैन भनेर पनि खबर पठाउँथे त, अरू कसैले त्यस्तो भन्नुभएको छैन होला हगि, मलाई सोध्ने दरकार छैन भन्थे। 1997 साल सेप्टेम्बर महिना 22 तारिक बप्तिस्मा लिएपछि बडाले चाहिँ के भन्नुभएको थियो अगाडिबाट, धेरै परिस्थितिहरू आउँछ, सामना गर्नु सक्छौ, तिमीलाई बदनामी कुरोहरू आउँछ, तिम्रो विश्वास भत्काउने कुराहरू आउँछ, तिमी सहनु सक्छौ, तिमीलाई भनाइ आउँछ, के त आउँछ भनेर। अब चाहिँ म पक्का सहन्छु बडा, प्रार्थना गरिदिनुहोस् भने। त्यसो भए ठिक छ भनेर बप्तिस्मा दिएको। बप्तिस्मा लिएको सेप्टेम्बर 22 तारिक। मेरो काम राम्रो थिएन त्यति बेला, त्यही जङ्गलमा आरा कटाउँथेँ म, हेर्नुहोस् है, जङ्गलमा आरा कटाउँथेँ। अनि कालिम्पोङतिर लगेर रातारात माथिबाट बलुवा मुनिबाट काठ गरेर मेरो धन्दा त्यो थियो, मेरो धन्दा त्यो थियो। त्यो धन्दा हुँदाखेरि एक दिन सिलगढी जाने काम पऱ्यो। यसरी आइतबार सेवा घर गएँ। त्यो मौनहरू पनि यस्तो राम्रो थिएन त्यति बेला। अन्त भेटीको समय हुँदाखेरि त्यहाँ पनि दुइटै मेसेज हुन्छ। भेटीको समय हुँदै गर्दाखेरि बडा उठेर भेटीको लागि त होसियार गराउनु रहेछ। यो प्रभु घरमा राम्रो मान्छे पनि आउँछ, नराम्रो पनि आउँछ, दुई नम्बर धन्दा गर्ने पनि आउँछ, तिनीहरूले भेटी नहाल्नु भनेर भन्नुभयो। तिनीहरूले भेटी नहाल्नु। मेरोमा त एक नम्बर त छँदै छैन, त्यही दुई नम्बर धन्दाको पैसा छ, केही किन्नु गएको, सेवा बसेर पनि आउने, सामान किनेर पनि आउने घरको भनेर। खबरदार, दुई नम्बर भेटी कसैले लाउँदैन, एक नम्बर गोजीमा खोज्छु पाउँदिनँ हो भनिसकेपछि त्यो चेतावनीहरू चाहिँ हामीले स्वीकार्नु पर्दो रहेछ। ल अब यहाँ भेटी त नहाल्नु भन्दो रहेछ, ल भेटी पनि बाँच्यो भनेर फर्केर आएँ। फर्केर आएपछि के भयो भनेपछि मेरो डिसेम्बर महिनामा मलाई एकदमै उयो वारन्ट जस्तो खोजिहिँदो रहेछ सिआरपी र के अरे फरेस्ट गार्ड चपरासीहरूले। मेरो काम एकदमै राम्रो थिएन। पारिपट्टि पेसोक कमानको पुच्छर फाँडेर केही राखेको छुइनँ, त्यहाँको काठपात सब कालिम्पोङ पुर्याएको छु। अनि एक दुईजनाले त मलाई नभेट्दा पनि हुने। अन्त पुलिस र सिआरपीको हुलहुलले मलाई रेड गर्दै गर्दा एउटा घरबाट हाम फालेर, तल्लो काल्नामा हाम फालेर जङ्गलमा लुकेर त बसेँ। लुकेर बसेपछि घरमा आएर मैले भने मलाई नखोज्दै म सिक्किमतिर जान्छु, जाऊ जाऊ छिटो जाऊ, पुलिसले भेट्ला भने घरको आमाले भने। होसियार भएर बिहानको 3 बजी राति चल्दै म जोरथाङपट्टि, जोरथाङ गएर 5-6 महिना बसेँ। भगवती सालमा 1998मा हाम्रो यहाँ विकास भाइहरूको बिहा थियो, जनवरी कि डिसेम्बर महिना। म जानु पाइनँ। म शरण लिएर जोरथाङमा गएर त्यसै साथीहरूमा बसेको थिएँ। एउटा साथीले, हाम्रो साथी चाहिँ मिस्त्री पनि हो, सबै गर्छ भनेर भनिदिएछ दाजुलाई, हाम्रो विकास भाइको बाबालाई। उहाँलाई चाहिरहेको त्यस्तै मान्छे। अन्त मलाई ठक्क बेलुका भेटाइदियो एउटा दिपक भन्ने साथीले। भेटेपछि मलाई छोड्नु भएन, मैले ठुलो शरण पाएँ दाजुसँग। अनि उहाँको घर बनाउनु पर्ने रहेछ, तलबाट फाँडेर ल्याउनु पर्ने छ, यो गर्नु सक्नुहुन्छ? अलिअलि सक्छु भने।
त्यसो भए तपाईँ यहाँ बसेर यो काम गरिदिनुहोस् भनेर डल्लै जिम्मा दिनुभयो। मैले 5-6 महिना त्यतै बिताएँ। त्यसो हुँदाखेरि सेवाहिरीमा हाम्रो सङ्गति भयो। त्यहाँदेखि मैले त्यो सुध्रिने मौका पाएँ क्या। त्यो परिस्थितिले मलाई 2 नम्बर धन्दा भेटी नहाल्नु भन्ने कुराले पनि मलाई सतायो, नहुने रहेछ भनेर। अनि मैले घर बनाउँछु भनेर काठको पुरा ढेडी 300-400 सेफ्टीको लगाएको थिएँ। त्यो सिआरपीले रेड गरे लग्यो, शून्य सर अब केही छैन। त्यहाँदेखि त्यस्तो अवस्थामा हाम्रो दाजु घर बनाउनु पर्ने त्यहाँ रहेछ। त्यहीँ बसेर मैले घर बनाउने कामहरूमा 5-6 महिना त्यतै अग्लिँदाखेरि सङ्गति म ल्याङफ्याङ भएको कुराहरू पनि त्यो सुध्रिने मौका पाएँ क्या। त्यहाँदेखि उता चाहिँ म बिग्रिनु पनि परेन, म लतालिनु पनि हुनु परेन। यसै कारणले हामीलाई चाहिँ एका दोस्राको सङ्गतिले चाहिँ हामीलाई बनाउँदै लान्छ। यदि सङ्गति छैन भने हामी ल्याङफ्याङ हुँदो रहेछौँ। मैले त्यति बेलै त्यो कुरा चाहिँ अप्ठाएको। अनि यता बप्तिस्माको प्रतिज्ञा के छ भाइको भनेर भन्नुभयो खेमी दाजुले, यशैया 41:10 कृपया पढिदिनुहोस् न। अनि
नडराऊ,
मैले यो कुरा बताउँदै 12 बज्न आँटेछ, भन्नु एक दुईवटा कुरा भइराख्नु ल, पढिदिनुहोस् ल।
नडराऊ,
यशैया 41:10।
हजुर नडराऊ, किनकि म तिम्रो साथमा छु।
हजुर, म तिम्रो साथमा छु, गिल्ला नपर,
जिल्ला नपर, किनभने म तिम्रो परमेश्वर हुँ।
म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु,
म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म आफ्नो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
म तिमीलाई सहायता गर्नेछु, म धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। साँच्चै प्रभुको धार्मिकताको दाहिने हात चाहिँ एकदम सामर्थ्य र विशाल हुँदो रहेछ। त्यहाँदेखि चाहिँ म उसो म धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु भने मैले धार्मिकताको दाहिने हातले सम्हालिने एउटा प्रभुदासको साथ लिन पाएँ। त्यहाँ धेरै मलाई सहायता पनि भयो घर बनाउने क्रमहरूमा। अनि त्यस प्रकारले है के गरौँ कसो गरौँ भइरहेको बेलामा है, अन्त हाम्रो भाइको बिहाको लागि सबै उताबाट आउनुभयो। म चाहिँ घरको चौकीदार गरेँ हो, उताको गेटको चाबीहरू सबै मेरोमा हुन्थ्यो, सबै कुरो मेरोमा हुन्थ्यो। त्यस प्रकारले म चाहिँ उतै बसेँ। त्यो 1998 सालको कुरा हो। अब उसो के भन्दाखेरि सङ्गतिले चाहिँ हामीलाई यस प्रकारले बनाउँछ भन्ने कुरा मात्रै मैले अलिकति छ। अब यूहन्ना पहिलो यूहन्ना 1:8-7 पद पढिदिनुहोस्। हामीलाई प्रभु ख्रीष्टको सङ्गतिले चाहिँ बलियो बनाउँछ भन्ने कुरा नि त्यो पढेर हामी अलिकति एक दुईवटा कुरा गर्छौँ, त्यहाँ राख्छौँ ल, अरू चाहिँ अब रहेछ ल, पढिदिनुहोस् त।
तर 7 पद, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
हजुर, ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ। उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट, सङ्गतिको खास है हामीलाई काम चाहिँ यो रहेछ, हामीलाई सब पापबाट अलग, सङ्गतिले हाम्रो प्रेम बढ्दो रहेछ, सबै कुरोदेखि अलग हुँदो रहेछ। सङ्गति भन्ने कुरा चाहिँ यो हो। त्यसै कारणले अघि हामीले भजन सङ्ग्रह 16:3 पद पढ्यो, पृथ्वीमा भएको जन चाहिँ मेरो पवित्र जन। संसारको मान्छेले हामीलाई त्यो खालको शब्द गरेन होला, पवित्र कसैले भनेन। कहीँ मन्दिरमा जाँदा पनि कसैको खुट्टा ढोगिदिनु पर्थ्यो, उनीहरूको मैला खुट्टा, पवित्रताको त कुरै छैन त्यहाँ, पुरै छैन। तर प्रभुले त पृथ्वीमा भएको जन त सबै लाटागाडा मैला गरिब धनी रोग बिमारी सबै पवित्र भन्नुभएको छ त। हामी परमेश्वरको पवित्र जन पढिदिनुहोस् त भजन 16:3। मलाई त्यो कुरा याद आएर मैले भनेको क्या,
पृथ्वीमा भएका पवित्र जनहरू
पृथ्वीमा भएका पवित्र जनहरू उनीहरू चाहिँ उत्तम जनहरू हुन्,
उनीहरू चाहिँ उत्तम जनहरू हुन्, उनीहरूमा नै मेरो पुरा आनन्द छ।
उनीहरूमा नै पुरा आनन्द छ। अनि यसो बेलुका आफ्नो पाठमा पढ्दै जाँदाखेरि 1998 सालमा सुत्ने बेलामा पाएको वचन क्या, यसले मलाई साह्रो ढाडस दिन्छ। म त मान्छेको दृष्टिमा त भागेर हिँड्नुपर्ने, तर परमेश्वरको दृष्टिमा त म पवित्र छु, पवित्र जन छु। कति अचम्मको कुरा, मान्छेको दृष्टिमा भागी हिँड्नुपर्ने, पुलिसले खेदिरहेको, सिआरपीले खेदिरहेको, त्यसमा फेरि म धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु। प्रभुको धार्मिकताको दाहिने हातको कारणले गर्दाखेरि मैले पुलिस प्रशासनको हात पर्नु पनि परेन।
यस्तो कुरा सङ्गति केले चाहिँ हामीलाई बलियो बनाउँदो रहेछ, केले हामीलाई जीवनमा परमेश्वरको सङ्गतिले, उहाँको सङ्गतिले चाहिँ। अब उसो एक दुईवटा कुरा हेरौँ, आउनुहोस्। अघि हामीले पढ्दै थियौँ नि, पहिलो थेसलोनिकी भने है मैले, अन्त भुल गर्छु क्या, आउनुहोस् ल।
हजुर, 1:3 पद।
1:3 कृपया पढिदिनुहोस्।
हाम्रा परमेश्वर
हाम्रा परमेश्वर
र पिताको सामुने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको
पिताको सामुने विश्वासको काम, प्रेमको परिश्रम, हाम्रा प्रभु ख्रीष्टमा भएको आशाको धीरज
आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
निरन्तर सम्झना गर्दछौँ। प्रभुले यो कुरा चाहिँ हाम्रो प्रभु ख्रीष्टमा भएको विश्वासको काम, प्रेमको परिश्रम दुईटा, अनि विश्वासको काम है, प्रेमको परिश्रम, अनि यो आशाको धीरज चाहिँ यो चाहिँ साह्रै सम्झना हुन्छ। यति कुरा मात्रै चाहनुभएको छ। प्रेमको परिश्रम, हाम्रो विश्वास गरेको आशा पनि प्रभुले गर्नुहुन्छ। हामीले प्रभुमा, प्रभु यीशु मसीहमा विश्वास गरेको आशा हाम्रो भयो। प्रभुले पनि सधैँ यो आशाको धीरज चाहिँ सधैँ सम्झना गर्नुहुँदो रहेछ। यो पावलले यसरी भिजिट पठाउँदा, यसरी पावल र सिल्वानुसलाई भिजिट पठाउँदा, यो थेसलोनिकीमा भिजिट पठाउँदाखेरि हो यो कुरा आफै पनि जानु खोज्दा, पावल आफै जानु खोज्दाखेरि, भिजिट गर्नु जानु खोज्दा मौका पाएन र आफ्नो दासहरूलाई पठाउँदाखेरि है यो वचन त्यहाँका मण्डलीलाई प्रभुले यस प्रकारले चाहनुहुन्छ भन्ने कुरा दिनुभएको थियो। अब तपाईँले सिधा पढिदिनुहोस्, समय बचाउनुलाई 4 पदलाई यसैको।
प्रिय भाइहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ,
हजुर, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ। 5 पनि
किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतासित
हाम्रो सुसमाचार वचनमा मात्र होइन, सामर्थ्यमा, पवित्र आत्मामा, खुबै निश्चयसित
तिमीहरू कहाँ आएको थियो, तिमीहरूको बिचमा तिमीहरूका निम्ति हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ
तिमीहरूकोमा आएको थियो। तिमीहरूको बिचमा त्यो निम्ति कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहा छ।
सो तिमीहरूलाई थाहा छ।
यो चाहिँ भिजिटको, सङ्गतिको, लगाउको कुरा। हामी कस्तो किसिमका मानिसहरू थियौँ। त्यहाँ उनीहरूको विश्वास काहीँ विश्वासमा घटी पो भयो कि, कसैले उनीहरूको विश्वासलाई भत्काइ पो दियो कि, कसैले भड्काइ पो दियो कि भनेर प्रभुको दासहरूको त यस्तो चिन्ता हुन्छ क्या भनेको प्रभुको दास। अनि पावलको यस प्रकारको चिन्ता थियो। माथि तपाईँले 4 पद पढ्यौँ है।
हजुर।
अब 6 पद पढिदिनुहोस् न।
अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासेखी गर्नेहरू भयौ,
ठुलो कष्टमा वचन ग्रहण गरेपछि हजुर प्रभुका देखासेखी गर्नेहरू भयो है। अनि 7 पद, यहाँसम्म कि मेसेडोनिया अखैयामा भएका
यहाँसम्म कि तिमीहरू मेसेडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ।
सबै विश्वासीका निम्ति नमुनाहरू बन्यौ। अनि प्रभुको दासहरूले यस प्रकारले भिजिटरहरू सेवकहरू पठाउँदाखेरि यस प्रकारको विश्वास भएर एकदमै त्यहाँको मण्डली पनि हर्षित छ र खुसी छ। अनि हर्षित खुसी हुँदाखेरि आफूले पनि प्रभुलाई धन्यवाद दिने कुनै एउटा जग्गा पनि नपाउँदा भन्ने कुरा 8 पद पनि पढिदिनुहोस् न।
किनकि तिमीहरूबाट प्रभुको वचन मेसिडोनिया र अखैयामा मात्र सुनाएको होइन, तर चारैतिर हरेक ठाउँमा परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा फैलिएको छ।
हजुर, मेसिडोनिया, हजुर हजुर,
यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन।
केही कुरा भन्ने खाँचै रहेनछ। यस्तो प्रकारले मिलेर बसेको क्या। अब यसैको 3 अध्यायमा आउनुहोस् न ल। उनीहरूको चिन्ता चाहिँ के थियो, उनीहरूको विश्वास चाहिँ विश्वासमा केही प्रकारको आउँछ कि भन्ने भएर प्रभुको दासहरूले एकदमै प्रार्थना गरिरहेको कुरा थियो। अब 3 अध्यायको पहिलो थेसलोनिकी 3 अध्यायको तपाईँले पढिदिनुहोस् 4 पदलाई। ल,
किनकि साँच्चै तिमीहरूसँग रहँदाखेरि हामीले कष्ट भोग्नुपर्छ भनी
साँच्चै तिमीहरूसँग रहँदाखेरि हामीले कष्ट भोग्नुपर्छ भनी
भनी हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै हुन आयो पनि, अनि तिमीहरूले जान्दछौ पनि।
पहिल्यै भनेका थियौँ। यस्तै हुन आए पनि तिमीले जान्दछौ पनि, यस्तै हुन। जस्तो पहिला प्रभुदासहरूले प्रभुलाई विश्वास गर्दा घटीकमी आउँछ, सतावट आउँछ भनेकै थियो, हो त्यति बेला त्यहाँ पनि त्यस्तै प्रकारको कोरोना कालको त्यो बिमारहरू जस्तो फैलेको जस्तो, महामारी फैलेको जस्तो त्यो समयमा पनि भएको थियो भन्ने कुरा। तिमीहरूको विश्वासबाट तिमीहरू पतित हुन्छौ कि हट्छौ कि भनेर हामीले एकदमै तिमीहरूको चिन्ता गरिरहेको थियौँ भन्ने कुरालाई भन्छ। 5 पनि पढ्नु न।
यही कारणले मैले अबदेखि उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै न कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गरे कि र हाम्रो बीच परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको विश्वास जान्नका निम्ति
यही कारणले अबदेखि उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै न कुनै प्रकारले परीक्षा पो गरे कि हाम्रो परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको विश्वास जान्नको निम्ति मैले तिमोथीलाई पठाएँ।
मैले तिमोथीलाई पठाएँ।
विश्वास जाँच्नको लागि घटी कमी रोग बिमार हुन्छ कि भनेर मण्डलीबाट प्रभुका सेवकहरूलाई यस प्रकारले भिजिट पठाउने क्रम चाहिँ त्यो पूर्व शताब्दीदेखि पाउलको समयदेखि नै यस प्रकारको सेवाहरू हुँदो रहेछ, भएको रहेछ। त्यही पहिला हामीले पछ्याइरहेको छौँ। अघि चिन्ता प्रभुदास हुँदै भर्खर विश्वास गरेको त्यो विश्वासमा धक्का पो लाग्यो कि भन्ने सबैको चिन्ता हुन्छ अघि। र यहाँ बस्नु साह्रो छ, सबले हेरिरहेको हुन्छ। र प्रभुदासहरूको चिन्ता चाहिँ हामी जम्मै मिलेर प्रभुदास एक दुईजनालाई हेर्छौँ, तर उहाँहरूले सबै मण्डलीप्रति हेर्नुपर्छ। यो सेवा यही थियो त्यति बेला पनि। अब तपाईँले पढिदिनु 6 पदलाई, यसको 6 पदलाई।
तर अब तिमोथी तिमीहरू कहाँबाट
तिमोथी तिमीहरूकोबाट
हामी कहाँ आए अनि तिनले तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए
हामी कहाँ आए? तिमीहरूको विश्वास र असल खबर ल्याए।
अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर त्यसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ,
तिमीहरूले धेरै हामीलाई भेट्ने इच्छा गरेर हामी पनि भेट्ने इच्छा गर्दछौँ।
सधैँ हाम्रो असल सम्झना गर्दछौँ रे।
त्यहाँका है जुन एकदमै त्यहाँ भएका मण्डलीले एकदमै असल प्रभुको दासहरूको पनि सम्झना गर्दै रात दिन प्रार्थना गर्दै सङ्गति गर्दै बसिरहेको छ। उनीहरू ढुक्कै भए। आज हामी माझ पनि यो कुरा सधैँ हुनुपर्दो रहेछ क्या। भिजिट जाँदा, भिजिट गरेर आउँदा मण्डलीमा मण्डलीले प्रभुको दासहरूको निम्ति चिन्ता गरेर फिक्री गरेर प्रार्थना गरिदिएको, सहयोग पुर्याएको, अनि मण्डली पनि हर्षित। त्यहाँ जाँदा चाहिँ त्यस्तै खालको त्यो कोरोना कालको महामारी त्यति बेला पनि फिजिरहेको थियो, भिजिट जान नसक्ने, केही गर्नै नसक्ने। हाम्रो पनि त्यही अवस्था भएर मल्लीमा पनि हाम्रो 15-16 घर छ, सँगै सेवा गर्थ्यौँ। यो कोरोना कालको चपेटले गर्दाखेरि हामी मण्डली छुट्टिएको होइन, हामी दुई भाग मात्रै भएको, दुई भाग भएर त्यहाँ पनि सेवा हुन्छ, टिस्टामा पनि हुन्छ। हाम्रो सोच चाहिँ त्यो राखेर गरेको हामीले। कति मण्डली त फुटेर छुट्छ, हाम्रै इलाकातिर छ, तर प्रभुको दयाले हाम्रो त्यस्तो भएन। प्रभुको दया भयो, हामीलाई पर्दा उहाँहरू, उहाँलाई पर्दा हामी अहिले पनि छँदैछौँ। अनि त्यस प्रकारको हो कि यहाँ चाहिँ अब एका दोस्राले प्रभुदासले मण्डली देख्दाखेरि, मण्डलीले उन्नति गरेको देख्दा त्यो आनन्द बढ्दैन र त्यो प्रभुको महिमाको निम्ति हो नि त। फेरि पढिदिन्छ 6 पदलाई।
तर अब तिमोथी तिमीहरू कहाँबाट
हजुर, तिमोथीलाई पठाएको हो, तिमीहरू कहाँबाट
हामी कहाँ आए अनि तिनले तिमीहरूका विश्वास
हामी कहाँ आए? तिनीहरूको विश्वास
र प्रेमको असल खबर ल्याए
प्रेमको असल खबर ल्याए,
अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर
खुबै इच्छा गरेर
त्यसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो
त्यसरी नै हामी पनि देख्ने इच्छा गर्दछौँ। हजुर, सबै हाम्रो
असल सम्झना गर्दछौ रे।
आज यो चाहिँ त्यति बेला समयको छिमेकीमा भएको मण्डलीको र है ले गर्दाखेरि हामीले पनि सान्त्वना पाउँछौँ, म पनि पाउँछु। त्यस प्रकारको हगि विश्वासको काम र प्रेमको परिश्रम र आशाको धीरज भन्ने कुरा चाहिँ यो हुँदो रहेछ क्या। अब तपाईँले पढिदिनुहोस् 7 पदलाई।
यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले
यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले
हाम्रा सबै कष्ट
हजुर
र दुःखमा तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ।
दुःखमा तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ। भिजिट जाँदाखेरि पनि सान्त्वना पाउनु पर्दो रहेछ। अनि उनीहरूले पनि जहाँ गइन्छ, जहाँ विश्वासीको जमात छ, यस प्रकारले गर्दाखेरि अब 8 पद पढिदिनुहोस् ल, मैले सक्ने भएँ।
किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने
किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौँ।
हामी जिउँछौँ।
अब अरू प्रभुमा स्थिर भएर जिरहेको हिँडिरहेको छ भने, एका दोस्रो कमजोर छ भने पनि त्यो कमजोर पनि उभिने, स्थिर हुने मौका पाउँदा हामी पनि, तिमीहरू स्थिर रहेछौ, हामी पनि स्थिर छौँ। कस्तो मिठो कुरा छ यो, सबै कुरा। अब पढिदिनुहोस् तपाईँले 9 पदलाई।
तिमीहरूको खातिर हाम्रा परमेश्वरको सामु जुन आनन्दले हामी रमाहट गर्दछौँ,
परमेश्वरको सामु जुन आनन्दले हामी रमाहट गर्दछौँ,
त्यस सबै आनन्दका निम्ति हामी तिमीहरूको विषयमा परमेश्वरलाई कुन धन्यवाद चढाउन सक्छौँ र?
सबै आनन्दको निम्ति तिमीहरूको विषयमा कुन धन्यवाद चढाउन सक्छौँ? हेर्नुहोस् त, त्यसै त्यो सङ्गति, एका दोस्राको सङ्गतिले नै त्यो आनन्द बढिरहेको छ। एकदम अझै तिमीहरू सब कुरामा सिकिरहेछौँ। त्यो सबै कुरा सिक भएको कारणले हामी कुन हृदयले धन्यवाद चढाउँ? हामी गीत पनि गाउँछौँ, सबै कुरो ठिकै छ है, गाउनुहोस् त्यो गीतलाई, कुन हृदयले धन्यवाद चढाउँ ल, सकेको हुने हो। यो गान्तोकमा बन्ने गीत छ कि, यो गीतले त हाम्रो हृदय टच गर्छ क्या, कुन हृदयले धन्यवाद चढाउँ, त्यो गाइदिनुहोस् न एउटा। ल, अनि हामी आराधनाको एक दुईवटा कुरा गर्छौँ, सकिहाल्छौँ। ल ल गाइदिनुहोस्।
52। कुन हृदयले धन्यवाद चढाउँ प्रभु
तिमीलाई
जो सित्तैमा दियो यो आदर, करुणा
कृपा।
मुकुट पहिराइदियो मलाई, पहिराइदियो मलाई। कुन हृदयले धन्यवाद चढाउँ।
यस प्रकारले क्या सबै कुरो ठिकै छ। कुन हृदयले धन्यवाद चढाउँ? यस्तो हृदय आज तपाईँ र मेरोमा पनि प्रभुलाई धन्यवाद चढाउने ती थेसलोनिकेका जस्तो आज तपाईँ र मेरो पनि हुनु आवश्यक रहेछ। यसै कारणले प्रभुले त्यो विश्वास, आशा, प्रेम खोज्नुभएको। पढिदिनुहोस् अघि पढेको पहिलो थेसलोनिकी 1:3 पद।
हाम्रा परमेश्वर र
हाम्रा परमेश्वर र पिताको सामने
पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको
विश्वासको काम, प्रेमको परिश्रम, हाम्रो प्रभु ख्रीष्टमा भएको आशाको धीरज
आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
निरन्तर सम्झना गर्दछौँ। यो कुरा चाहिँ सबजनामा आइरहन्छ। अब सङ्गतिदेखि हामी टेढामेढा भयो भने हुन्छ र एउटा त्यहाँ निराशको कारण घुँडा टेकी टेकी प्रार्थना गर्दा पनि केही नलागेको कारण हुन्छ, तर सबै कुरो ठिक छ भने आनन्दको कारण हुन्छ। प्रभु येशू मसीहमा सङ्गति गर्नु भन्ने कुरा ठुलो लाभको छ त है। हामीलाई लथालिङ भएको जीवन पनि बल्दो हुन्छ। अनि यो पावलले यस प्रकारको चिन्ता गर्दछन्। मण्डली पनि बलेको, के अरे पावलको फिक्री र मण्डलीको काम बढेको, यो दुईवटा कुरा मिलेको क्या हो। अब यसै पहिलो थेसलोनिकी 2 अध्यायको तपाईँले पढिदिनुहोस् 17 पदलाई। ल,
तर भाइहरू हो, थोरै समयका निम्ति तिमीहरूबाट हृदयमा होइन तर शरीरमा अलग पारिएकोमा
भाइहरू हो, थोरै समयका निम्ति हृदयमा होइन, शरीरमा अलग पारिएकोमा
हामीले बडो लालसा साथ तिमीहरूको अनुहार देख्ने झन बढी प्रयत्न गर्यौँ।
बडो लालसा साथ तिमीहरूको अनुहार देख्ने झन् बढी प्रयत्न गऱ्यौँ। यस प्रकारको चिन्ता प्रभुदासको थियो। अनि प्रभुदासले यस प्रकारले मण्डलीको चिन्ता यो वर्तमानमा पनि गरिरहेको हुन्छ। अनि जानुको लागि पुरा कोसिस गर्छ, तर शैतानले बाटो रोकिदिन्छ। 18 पद पढिदिनुहोस्।
यसकारण हामीले, अर्थात् म पावलले
यसकारण हामीले, म पावलले
घरिघरि तिमीहरू कहाँ आउने इच्छा गर्यौँ,
घरिघरि तिमीहरूकोमा आउने इच्छा गरेँ,
तर शैतानले हामीलाई रोक्यो।
शैतानले हामीलाई रोक्यो। हेर्नुहोस् त, शैतानले पाउल आफै जाने इच्छा गर्दा शैतानले बाटो रोकिदिए। त्यहाँदेखि त्यहाँ तिमोथीलाई पठाएको थियो। पाउलको चिन्तासहितको प्रार्थना अनि तिमोथी गएर गरेको भिजिट त मण्डलीको राम्रो है, सबै प्रकारको योग्यता हुँदाखेरि त्यो आनन्द बढ्ने काम हुँदैन र हामी कुन हृदयले हामी धन्यवाद चढाउँ। सब कुरो ठिकै छ यस प्रकारले क्या। अनि एक समय हाम्रो पनि भएकै थियो कोरोना कालमा, तर त्यो बित्यो, अहिले है राम्रो छ। तर पनि त्यो दिन क्या कसो आउँदैन भन्नु सक्दैनौँ, आउँछ भन्नु सक्दैनौँ। तर हामी चाहिँ सधैँ तयार भइरहनुपर्छ प्रभुलाई धन्यवाद दिन, प्रभुलाई आराधना दिन। किन है सबै कुरो प्रभुले हामीलाई ठिक गरेको हुँदाखेरि मात्र प्रभुलाई होइन, दुःख सुख सबै परिस्थितिमा पनि प्रभुलाई हामी आराधना र प्रशंसा सधैँ गरिनुपर्छ। किनभने प्रभुले तपाईँ र मलाई यो संसार स्थापित गर्नुभन्दा पनि अगाडि नै आफ्नो योजनामा मान्छेलाई चाहिँ कस्तो प्रकारले बनाऊ र भनेर प्रभुले सोचिरहनु भएको थियो। पृथ्वीको बस्न लायकको भागसँग म एकदमै प्रसन्न हुन्छु भन्ने कुरा गर्नुभएको थियो। पृथ्वीमा बस्न लायकको भाग चाहिँ कहाँ पाउँछ त? संसारको मान्छेले भन्छ तिमीहरूको ईश्वर कहाँ छ? जङ्गलमा, उयो पहाडी ढुङ्गामाथि, त्यो डाँडामा भन्छ है। तर त्यो डाँडामा पनि जानु परेन, कहीँ पनि जानु परेन। जहाँ मान्छेको जमात त्यहीँ नै, विश्वासीको जमात त्यहीँ नै प्रभु हुनुहुन्छ। पढिदिनुहोस् तपाईँले हितोपदेशमा आउनुहोस् त 8 अध्यायमा, एउटा दुईवटा पद पढेर हामी सकिहाल्यो ल। 31 पद पढिदिनुहोस् ल, हितोपदेश 8 अध्यायको 31 पद।
उहाँको पृथ्वीको बस्न लायकको भागसँग
बस्न लायकको भागसँग आनन्दित थिए,
म आनन्दित थिएँ अनि मेरो प्रसन्नता मानिसका सन्तानहरूसँग थियो।
मेरो प्रसन्नता। यस्तो होइन, परमेश्वरको प्रसन्नता चाहिँ मानिसको सन्तानमाथि हुन्छ। यो कुरा छ। यसकारण म त्यो मेरो पवित्र जनहरू हुन्छ। संसारले हामीलाई पवित्र बनाएन। कसैलाई केही गर्नुपर्दा कसैको खुट्टै ढोगिदिनु पर्ने, कसैको केही गर्नुपर्ने, यस्तो स्थितिमा हामी अल्झेर अन्धविश्वासमा हामी गुज्रिरहेको थियौँ। तर प्रभुले ठुलो उपकार गर्नुभयो। त्यो उपकारलाई चाहिँ भुल्नु हुँदैन हामीले। भजन सङ्ग्रह 16:3 अघि पढेको झट्टै पढिदिनुहोस्।
पृथ्वीमा भएको पवित्र जनहरू,
पृथ्वीमा भएको पवित्र जनहरू,
उनीहरू चाहिँ उत्तम जनहरू हुन्,
उनीहरू चाहिँ उत्तम जनहरू हुन्, उनीहरूमा नै हेर्नुहोस् त, हामीले प्रभुलाई विश्वास गर्दा, सङ्गति गर्दा कति आनन्द हुन्छ।
उनीहरूमा नै मेरो पुरा आनन्द छ।
अघि कोही बेला बिर्सी पनि पठाइहाल्छौँ हामीलाई, अलिकति घाचाघुची केही भयो भने हामी सङ्गति छोडिदिन्छौँ। तर प्रभुले छोड्नुहुन्न। तपाईँ र मेरो जमातमा सधैँ आनन्द मनाइरहेको हुनुहुन्छ, सधैँ सधैँ। अनि दाउदलाई यो कुरा थाहा भयो। दाउद पनि एउटा गल्ती गरेको समयमा पश्चाताप गरेर फर्किएपछि प्रभुको उपकारलाई चाहिँ भुल्नु हुँदैन भनेर आज उहाँले भनिरहेको वचन जिउँदो छ। भजन सङ्ग्रह 103 अध्यायको 2 पद पढिदिनुहोस्।
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन्
हजुर, परमप्रभुलाई धन्यको भना,
र उहाँको सबै उपकारहरू नभुल।
सबै उपकारहरू नभुल्नु, प्रभुलाई सधैँ आराधना चढाउनु, उहाँको उपकार नभुल्नु। अघि यो कुरा छ त, उहाँको उपकारलाई नभुल्नु, सधैँ उहाँसँग सङ्गति गरिरहनु, सधैँ उहाँले गर्नुभएको भलाइको स्मरण गरिरहनु, उहाँले गर्नुभएको सधैँ सम्झना गरिरहनु। यति कुरा त प्रभुले माग्नु भएको छ, अरू त केही माग्नु भएको छैन। तपाईँ र मेरो खालि एउटा हृदय माग्नु भएको छ प्रभुलाई है, उहाँको चोखो वेदीमा आराधना चढाउने। हितोपदेश 23:26 पद पढिदिनुहोस्, त्यति मात्रै प्रभुले माग्नु भएको छ।
23को।
23:26 पद,
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रो आँखाहरूले मेरो चालहरू हेरुन्।
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ, तिम्रो आँखाहरूले मेरो चालहरू हेरौँ। म तिमीहरूको जीवनमा के गर्छु, मेरो चालहरू हेर, त्यो कुरालाई हेरौँ।
भजन सङ्ग्रह 16:3 पदहरू, पृथ्वीमा भएको जनहरू मेरो पवित्र जन। कुनै पनि संसारको ईश्वरले हामीलाई पवित्र पारेन, तपाईँ र मलाई मैला नै पारे, धमिलाए, सताए, तर प्रभुले पवित्र जन भनेर हामीलाई त्यो पवित्रतामा ल्याउनु भएको छ। वचन याद आइहाल्यो, पहिलो थेसलोनिकी 4 अध्यायको 7 पद पनि पढिदिनुहोस् त। हामीलाई चाहिँ त्यो धमिलामा राख्नुलाई होइन प्रभुले, तिमीहरू मेरो पवित्र मान्छे, पवित्र लोकहरू अझै पवित्रतामा ल्याउँछु भनेर बोलाइरहनु भएको छ।
किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन, तर पवित्रताका निम्ति बोलाउनु भएको हो।
परमेश्वरले अशुद्धताको निम्ति होइन, पवित्रताको निम्ति बोलाउनु भएको हो। यो कुरा छ त। प्रभुमा अशुद्ध चल्दैन, पवित्रता सधैँ सङ्गति गरे पवित्रताको बाटोमा धेरै कुराहरू छ, यति कुरा बुझौँ हगि। यस प्रकारले हगि यति कुरा बुझौँ, हामीले सङ्गति किन गर्नुपर्ने रहेछ, धन्यवाद किन चढाउनुपर्छ, आराधना किन गर्नुपर्छ हगि। हामी संक्षेपमा भनेको छु, समय छैन। प्रभुले समय दिनु कुनै दिन आएर फेरि केही कुरा बताउँला, प्रभुले दिनुभयो भने। आजलाई यति नै बुझौँ। प्रभुले सानो विचारमा सहायता गरौँ।